अहिले चाहिँ कतादेखि आउनुभएको अरे?
अहिले चाहिँ माथि जनु बेस क्याम्पबाट।
ए कुम्भकर्ण।
हजुर।
ए हेलो मित्रहरू, अहिले भनेको हामी घुन्सादेखि खम्बाचेनतर्फ लाग्दैछौँ। घुन्सालाई बाई बाई, फेरि आउने बाचा गर्दै। सन्चै हुनुहुन्छ आमा? ल फर्किँदा भेटौँ है। हामी
स्टोरी है एउटा, लाइक
खम्बाचेनतर्फ लाग्दैछौँ। अब फेरि खम्बाचेनदेखि
अहिलेसम्म काठमाडौँ नदेखेको मान्छे पनि देख्यो यार।
फर्किँदा फेरि यहाँ बास बस्ने, अनि त्यहाँदेखि चाहिँ घुन्सालाई बाई बाई गर्दै हामी झापातर्फ फर्किनेछौँ।
लाइसेन्स चाहिन्छ?
बाजेलाई फेरि भेट्यौँ भारीसँग।
फर्छ थुप
यो के धुप? के धुप भन्छ यसको नाम बाजे?
यस्तो थुप्रै हुन्छ।
धुपी। ओहो, ल बाजे फर्किँदा भेटौँ ल।
ल ल।
ल बाई बाई।
बाई बाजे। Trisha Bhattarai hi.
मेरो छोरी लजमा, मेरो छोरी लजमा,
Hi Trisha Bhattarai.
Nagma, Lajma.
लजमा, लजमा छोरीको लागि ल।
Lajma.
लो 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 लो। मेरो हुनेवाला छोरीलाई shout out.
मेरो चाहिँ सबैलाई साउट आउट। बाटो एकदमै हिलो छ मित्रहरू, एकदमै होसियारले हिँड्नुपर्ने छ। तर यहाँको दृश्य चाहिँ एकदम मनमोहक छ। सबै धुपीको रुखहरू मात्र छ। यो जम्मै देखेको धुपीको रुखहरू हो, एकदमै राम्रो देखिराखिएको छ है।
Jippe, when your friend don't have beard and tree has. This is Chinese दारी है गाइजहरू। तर उसको पनि थियो है, छन त यस्तै यस्तै थियो दारी।
के चाहिँ? यो त बम्बो छ।
चाइनिज दारी, चाइनिज।
We are having fun है। The trek is so good.
कतादेखि आउनुभयो?
हामी घुन्सादेखि,
यी घुन्सादेखि कता हिँड्नुभएको?
हामी फक्ताङलुङ।
फक्ताङलुङ?
हजुर,
उँभो नि फक्ताङलुङ कुम्भकर्ण।
कुम्भकर्ण।
ए कहिले पुग्नुहुन्छ तपाईँहरू?
अब हामी 3-4 बजीतिर पुग्छौँ।
आजै?
हजुर,
अब कतिजना? तिनजना
हामी दुईजना हो, ऊ चाहिँ अब यहाँ माथि
म चाहिँ तपाईँको झुम्मातिरको गाइड हो।
खम्बाचेन? ए हाम्रो टोली पो हुनुहुँदो रहेछ।
सेम त हो,
ए अच्छा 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 अच्छा।
खम्बाचेन र फक्ताङलुङमा कुन टाढा?
पक्ताङ अलिक टाढा
अनि खम्बाचेन हुँदै त फक्ताङ हो नि होइन?
वारिपारि
खम्बाचेन यहाँदेखि कति लाग्ला?
तपाईँहरूलाई लाग्छ होला त्यस्तै 4 घन्टामा पनि छ।
खासै टाढो छैन, ठिकै छ।
धन्यवाद।
बाटो यस्तै यस्तै।
हजुर सेम हो यो।
यस यस यस, जुपे जुपे त्यहाँ ठाउँमा। बाटोमा पहिरो गएर बाटो ब्लक भएको अवस्था एकदमै दल्की जस्तो छ। यो एकदमै दल्की जस्तो छ गाइज। यहाँ चाहिँ पुरै छाम्दै हिँड्नुपर्ने अवस्था। पहिरो गएको छ गाइज, पहिरो गएको छ।
अहिले हामी घुन्सादेखि उकालो खम्बाचेनसम्मको यात्रामा छौँ।
अलिक ठुलो।
करिबन हामी अहिले 3500 मिटर उचाइमा हामी यात्रा गरिरहेछौँ र एकदम यात्रा जोखिमपूर्ण पनि छ आजको, पहिरोदेखि लिएर पानी अत्याधिक परेको कारणले गर्दा। र सबैभन्दा इम्पोर्टेन्ट कुरो, मैले साह्रै मेरो सहयात्री भाइहरूलाई साथीहरूलाई सम्झेको छु। टाइसन भाइ, बिसन भाइ, तिमीहरूलाई धेरै सम्झेको छु। साथै अरू सहयात्री मित्रहरूलाई पनि धेरै धेरै सम्झेको छु। र घुन्सा को स्थानीय हाम्रो बहिनी यामजुङ बहिनीलाई पनि धेरै धेरै सम्झेको छु। उहाँको ठाउँमा आइयो, हेरियो, उहाँको अनुपस्थितिमा उहाँको हेल्थ पोस्ट पनि घुमियो। उहाँको ट्रस्टले अपरेट गरिराखेको एउटा एकदमै सुविधा सम्पन्न हेल्थ पोस्ट पनि रहेछ। धन्यवाद याङजुङ बहिनी, तपाईँको एउटा प्रयासले यो घुन्सा भन्ने ठाउँमा, यस्तो विकट ठाउँमा पनि एउटा राम्रो सुविधा सम्पन्न हेल्थ पोस्ट सञ्चालन भएको रहेछ। तपाईँलाई धन्यवाद। अब हामी उकालो चढ्ने क्रममा छौँ, भरे थप कुरा गर्दैछौँ ल।
कहाँदेखि आउनुभयो?
माथि कोल्टङ बाटो खनेर।
ए बाटो बनाएर आउनुभएको? अच्छा, बाटो राम्रो बनाउनु भइसक्यो होला नि। के छ भाइ? पुचे भाइ के छ? चलो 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 चलो।
This is landslide होइन, and we are passing through it. This is totally destroyed होइन, तल खोला छ, राम्रै आउँदै हुन्छ, यो हुन्छ, यसरी गइरहनु परेको छ। ल रुखदेखि के चिप्लिरहेछ है, आइरहेछ लाइक यत्रो ल्यान्डस्लाइड के ब्रो, अझै बग्न खोजिरहेछ क्या यो साइडको त अझै बग्छ क्या, उयो बग्नु बाँकी छ ब्रो। ब्यालेन्स है, भित्रतिर ब्यालेन्स है, टोटल्ली भित्रतिर ब्यालेन्स है।
चिप्लिरहेको छ के?
राम्रै आउनु है। What the? Support system. I guess. Yes.
पनि लिउँ है।
ए आइहाल्छ। कहाँबाट आउनुभयो हजुरहरू?
बेस क्याम्पदेखि।
बेस क्याम्प पुगेर आउनुभएको? हिउँ कतिको छ माथितिर? छैन हिउँ? छ? आहा, बाटोमा हिउँ पाइन्छ?
हिउँ पाइन्छ।
अच्छा, के पो ल्याउनु भयो? के हो यो?
टोक्रो नानी सुताउने।
ए नानी सुताउने हो। दाजुहरू हाम्रो बाटो कस्तो छ नुभोतिर?
बाटो एकदम राम्रो छ, रमाइलो छ, अलिअलि हिउँ परेको छ।
र हो, धन्यवाद। यहाँनिर चाहिँ बाढी आएर पहिरो गएको छ, खोलाहरू एकदमै बढेको छ, पहिरो गएर पानी पनि ठुलो छ, बाढी बढेर एकदमै ठुलो भएको छ। यता पहिरो गएको देख्न सकिन्छ। बाटो अप्ठ्यारो छ।
The wheels on the bus go round and round, round and round, round and round. The wheels on the bus go round and round, all through the town. The wheels on the bus.
लौरालाई पानी दिँदैछ।
The wheels on the bus. Yeah! The wheels on the bus. Yeah! The horn on the bus goes beep, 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 beep. The horn on the bus goes beep, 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 all through the town. The wheels on the bus. Yeah!
के लिएर आउनुभएको बा? काठ लिएर आउनुभएको? कहाँदेखि?
हो त्यो त
कहाँदेखि? परतिरबाट। कहाँ लानु पर्ने?
त्यो घुन्चामा
घुन्सा, घर घुन्सा हो।
घुन्चामा
कति वर्ष पुग्नुभयो?
हो धेरै पुगेको छ।
अँ कति कति पुग्नुभयो?
विषय त अब अब छ्याङ राखेको छ मैले त विषय हो त।
अच्छा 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 अच्छा, छ्याङ खानुहुन्छ?
हो छ्याङ गर्नु।
Hey guys, this is amazing place. You can see my back side. एकदमै धेरै राम्रो दृश्यहरू छ। यस्तो दृश्य हेर्नको लागि भनेरै यत्रो मेहनत यत्रो दुःख गरेर आइएको छ तपाईहरुको लागि, तपाईहरुलाई देखाउन भनेर पनि यहाँसम्म दुःख गरेर आइपुगेको छु। कृपया अन्तिमसम्म भिडियो हेरिदिनु होला। मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला र लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Let's see Purbeli vlog. आज बल्ल 4 दिन 5 दिनको दिनमा घाम हेर्न पाइएको छ, घाम लागेको छ। नभए पानी परेर एकदमै रोकिएको थियो, घाम छेकिएको थियो। माइलो डर लाग्यो।
केही छैन केटाहरू, कस्तो एक्साइटेड।
तपाईँको नाम भनिदिनु न।
लाक्पा छिरिङ शेर्पा हो।
लाक्पा छिरिङ शेर्पा।
हजुर,
अनि अहिले चाहिँ कतादेखि आउनुभएको रे?
अहिले चाहिँ माथि जनु बेस क्याम्पबाट।
ए कुम्भकर्ण।
हजुर,
ए के को लागि झर्दै गर्नुभएको?
अहिले यसो अब एक्सपिडिसनको सामान सिद्धियो, त्यही सामान लिनु हल्का।
ए अहिले यो घुन्सा झर्दै गर्नुभएको।
हजुर हुन्छ। हजुर हजुर
अनि तपाईँले पहिला पनि अरू पनि कुनै हिमालहरू
हजुर, मैले एभरेस्ट चाहिँ गरेको हिमाल चाहिँ।
एभरेस्ट पुरै टुप्पैसम्म है, 8848 मिटर।
हजुर हजुर,
म कति टाइम लाग्दो रहेछ हौ?
अब टाइम त यस्तो हुन्छ त है, अब शेर्पा हो, अब 3-4 दिन लाग्छ, 4 दिन जति लाग्छ।
बेस क्याम्पदेखि माथि टुप्पा पुग्नुलाई तपाईँहरूलाई
हजुर हजुर, अब हजुर सेट गर्नुलाई चाहिँ 2 महिनै लाग्छ लाग्नु चाहिँ।
सेट गर्नुलाई 2 महिना, त्यहाँदेखि थाले पछाडि चाहिँ 4 दिन जतिमा टुप्पामा पुगिन्छ।
हजुर, 4 दिन जति लाग्छ। हजुर,
अच्छा, कस्तो बाटो त पुरै अप्ठ्यारो अप्ठ्यारोहरू होला है त्यहाँनिर।
बाटो अप्ठ्यारै हुन्छ त्यहाँ, अक्सिजन हुनुपर्छ।
ए कुन समयमा जानुभएको थियो?
2019मा।
2019 भर्खरै पो रहेछ त अनि।
हजुर, 19मा गरेको, 20मा लकडाउन भइहाल्यो। अब यसपालि यता
अहिले कुम्भकर्णको लागि।
यसो अब हेल्परमा, किचन हेल्पर जस्तैमा।
अच्छा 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 अच्छा, धन्यवाद है तपाईँलाई।
हस्।
Hey guys, this is a very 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 danger way we have to run. See like this. Wow, see, very danger. पहिरो गएर चाहिँ एकदमै बाटो बिग्रेको छ, हिँडिराखेको छ। Hey guys, this place is like horror place. Look like my background. How is it? You can say in a comment. यो एकदमै विशाल ढुङ्गाको मुनिबाट ओडार छ। यहाँनिर चाहिँ किंवदन्ती अनुसार उहिले रानीले चाहिँ 1000जना सिपाहीहरूलाई खाना खुवाएर मारेको भन्ने मैले पनि सुनेको हो, के हो एक्चुअली चाहिँ थाहा छैन होइन। यहाँ एकदमै डरलाग्दो ओडार छ। लगभग यो मुनि 1000-1200 जना चाहिँ मजाले आँटिन्छ। वाह, अहिले हामी हजारै ओडारमा आइपुग्यौँ।
मित्रहरू, अहिले भनेको हिँड्ने क्रममा हामी हजारे ओडारमा आइपुगेको छौँ। जुन यो पछाडि देखिन्छ यो चाहिँ एकदमै ठुलो ओडार, हजारे ओडार भनिन्छ। एकदमै विशाल ढुङ्गाको मुनि चाहिँ ओडार छ। Hey guys, this is too much foggy here. You can see my back side. मेरो इङ्ग्लिस टुटेफुटे जस्तै नै म सिक्दैछु, कृपया नराम्रो नसोचिदिनु होला। ब्रोकन इङ्ग्लिस भए पनि म प्रस्तुत गरिरहेछु बेला बेला। हो, यो चाहिँ एकदमै फकी भइरहेछ, फकी लागिरहेछ, उसले बादल लागिरहेछ। अघिसम्म बादल माथि माथि लागेको मात्र देखिन्थ्यो, अहिले बादलको हाइटमा आइसकेको छ। अहिलेसम्म स्वास्थ्य ठिकै छ, केही भएको छैन।
This is हिउँको डल्लो, this is हिउँको डल्लो है गाइसहरू।
अफरोड छ हिँड्नलाई पनि, यताउता एकदमै ठुलो भिड छ, यहाँ गाह्रो छ हिँड्नलाई मित्रहरू। बाटो यस्तो छ। यो देखिरहेको बजार चाहिँ खम्बाचेन हो। हामी आज रातिको बास यस ठाउँमा बस्नेछौँ र भोलिको डेस्टिनेसन कुम्भकर्ण हुनेछ। हेरौँ के हुन्छ। एकदमै हिउँ छ, सकिएला जस्तो छैन।